दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। यो भिडियोमा हामी हजुरलाई आज बृष राशिको लागि सन् 2026 अर्थात् 2083 सालको लागि विस्तृत भविष्यवाणी लिएर आएका छौँ। 2026 सन् अर्थात् 2083 विक्रम सम्वत आगामी वर्ष भनौँ यहाँलाई कस्तो रहनेछ, विशेष गरेर बृष राशिको लागि एकदमै प्रगति पथमा लम्काउने खालको समय छ भनेर बुझ्न सक्नुहुन्छ। मैले हाइलाइटको रूपमा यहाँलाई बताउनु पर्दा रोजगारमा पनि एकदमै रोजगारी बेरोजगारी हुनुहुन्छ भने रोजगार प्राप्त हुने खालको अथवा जो कामकाजमा हुनुहुन्छ उहाँहरूको बढुवा हुने, प्रमोसन हुने खालको समय रहेको छ। प्रमोसनको योग बनेको छ यो वर्ष। त्यस्तै क्यारियरमा लगातार अघि बढ्ने खालको समय बनेको छ। आयमा उल्लेख्य वृद्धि हुने समय रहेको छ। यस वर्षको लगानीमा यथोचित प्रतिफल पाइनेछ। लगानी गर्नुभएकोमा खेर जाँदैन। आम्दानीको नयाँ नयाँ बाटोहरू समेत खुल्ने देखिएको छ। अनि त्यस्तै स्वास्थ्यमा धेरै ध्यान दिनुपर्ने समय पनि रहेको छ। यो यहाँलाई हाइलाइट किवर्डको रूपमा बताएँ मैले, विस्तृत रूपमा म अगाडि बताउँदैछु। यो राशिफल हामीले हजुरको लागि चन्द्र राशिको आधारमा अथवा गोचरको आधारमा बनाएका छौँ, तर हजुरले यसलाई लग्नको आधारमा समेत हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गर्नुहोला। साथै यो सामग्रीलाई सेयर गरेर अरू समक्ष पनि पुर्याउनुहोला। अनि छेउमा रहेको बेल आइकनलाई समेत क्लिक गरेर हाम्रा सबै भिडियोहरूको सूचना समेत प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अघि बढौँ बृष राशिको लागि विस्तृत भविष्यफलको बारेमा। सन् 2026 अथवा विक्रम सम्वत 2083 साल हजुरको लागि स्थायित्व र प्रगति लिएर अघि बढिसकेको छ। आर्थिक पाटोको कुरा गर्नुपर्दा यो वर्ष गर्नुभएको लगानी हजुरलाई प्रतिफल दिन सफल हुनेछ। लामो समयको लागि लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो वर्ष उत्तम रहेको छ। वर्षभरि नै शनिदेवले एकादश भावमा बसेर लगानी सुरक्षित गर्नुभएको छ। यो बिचमा कामहरू गर्दा भने केही ढिला सुस्ती अथवा केही अलिकति कामहरू नबनेको जस्तो त्यस्तो हुनसक्छ। एकदमै मेहनत र जाँगरका साथमा कामलाई अगाडि बढाउनु पर्ने देखिएको छ। मेहनत भने गर्नुपर्छ हजुरले। गुरु बृहस्पति वक्री अवस्थामा धनभावमा बस्नुले गर्दा पनि व्यापारिक वर्ग तथा कारोबारीहरूको लागि यो वर्ष अवश्य सफल हुनेछ। यो वर्षको एक एक पल खेर नफाली समयलाई काममा नै लगाउनु, साथै धेरै नबोलिकन बोल्ने इनर्जीलाई समेत काममा लगाउनु भन्छु मैले त, त्यो गर्नुभयो भने एकदमै उत्तम हुनेछ। रोजगारमा रहनुहुनेहरूका लागि अप्रिल महिनाबाट राहु र बुधको युति कर्मस्थानमा हुने हुनाले यो समयमा काममा प्रमोसन मिल्ने, कामको उच्च मूल्याङ्कन तथा कार्य सन्तुष्टि प्राप्त हुनेछ। यो बुझ्नुहोस् कि हजुरको मेहनतको फल यो समयबाट मिल्न थाल्नेछ। हजुरलाई आर्थिक पक्षमा मात्र नभई हरेक पक्षमा यो सालको पुरा समय स्थिरता र सफलता समेत दिनको लागि शनिदेवले प्रत्यक्ष भूमिका निभाउनुहुनेछ। कुनै पनि नयाँ कामहरू एकभन्दा धेरै पनि गर्न सक्नुहुनेछ, तर अरूसँग हल्ला गरेर, अरूलाई हल्ला गरेर सुनाएर प्रचार प्रसार गरेर त्यसरी नगर्नुहोला। एकदम सुटुक्क गर्नु, जे काम गर्नु छ सुटुक्क गर्नु, आफू एकदमै मेहनत पूर्ण तरिकाले गर्नु, एकदमै कसैलाई पनि हल्ला गरेर पुरै माइकिङ गर्दै नहिँड्नुहोला। फेब्रुअरीदेखि अप्रिलसम्मको समयमा हजुरलाई शत्रुवर्गले दुःख दिने सम्भावना रहने हुनाले अझ यो समय विशेष गरेर चुपचाप काम गर्नुहोला, त्यसमा नै बुद्धिमानी ठहरिनेछ। सन् 2026 को जुन महिनाबाट आर्थिक रूपमा सबल भएको देख्न र अनुभव गर्न सक्नुहुनेछ, यानि कि यो समयबाट नै हजुरलाई कामको प्रतिफल आउन थाल्नेछ। सेयरमा लगानी, जग्गा जमिनमा लगानी, घरमा लगानी, उद्योगमा लगानी तथा दीर्घकालीन लगानी समेत सन् 2026 साल अथवा विक्रम सम्वत 2083 सालमा गर्न सक्नुहुनेछ र सफल बनाउनेछ। कामको सवालमा यति बुझ्नुहोस् कि यो सालमा कुनै पनि कामले हजुरलाई खाली हात फर्काउने छैन र दिएर नै जानेछ। यसरी बुझ्दा हुन्छ समग्रमा। बेरोजगारीका लागि यो वर्ष नयाँ नयाँ कामको अवसर लिएर आइसकेको छ। यदि हजुर बृष राशिको हुनुहुन्छ र बेरोजगार पनि हुनुहुन्छ भने यो साल नोकरी पक्का भएको छ। अब यति भएपछि नोकरी लाग्छ अथवा चाहिँ काम पाउँछु भन्ने बुझ्दा हुन्छ। देश विदेशका अवसरहरू समेत आउने निश्चित देखिएको छ। वर्षको सुरुवाती समयमा कामहरू नबनेर अत्यास लाग्ने, खर्च अचानक बढ्ने तथा मानसिक तनावको वातावरण देखिए तापनि बिस्तारै सबै कुरामा सरल हुँदै जाने र सकारात्मक रूपमा प्रतिफल दिन थाल्नेछ। तर अप्रिलसम्मको समय भने अहिलेबाट नै खर्चमा कन्ट्रोल गरेर अघि बढ्नुपर्ने देखिएको छ। जनवरी 17बाट नै बुध ग्रहले हजुरलाई व्यापारिक मार्गमा अघि बढाउन मद्दत गर्नेछन्। मात्र हजुरले नडराइकन फटाफट अघि बढ्नु पर्यो, हिँड्न त हजुरले पर्यो नि त। यो समयमा मातापितासँग सल्लाह लिँदा हजुरलाई अझ सफल हुनको लागि मद्दत पुग्ने देखिएको छ।
फेब्रुअरी महिनादेखि जुन महिनासम्म खर्चले अचानक अक्रान्त बनाउन थाल्नेछ। यो समयमा आत्तिनु भयो भने अघि बढ्ने गाह्रो स्थिति बनाउँछ। कहिले? फेब्रुअरीदेखि जुन महिनासम्म एकदमै ध्यान दिनुहोला। त्यसैले अहिलेबाट नै त्यो बेलाको लागि सन्तुलनमा ल्याउनको लागि खर्चमा एकदम मितव्ययी गर्नुहोला, खर्च कम गर्ने बानी बसाल्नुहोला, सुधार गर्नुहोला अहिलेदेखि नै। जुन महिनादेखि फेरि कारोबारमा तेजी आउन थाल्नेछ, अर्थात् सुधारका सङ्केतहरू देखिन थाल्नेछन् र यही समयमा गरेको लगानीले समेत दीर्घकालीन रूपमा लङ टर्ममा पनि आय बढाउने देखिएको छ। यो समयलाई हजुरले दीर्घकालीन लगानीको समयको रूपमा सदुपयोग गर्न सक्नुहुनेछ। यो समयमा समाजमा नाम, इज्जत, प्रतिष्ठा समेतको वृद्धि गराउनेछ। सामाजिक कार्यमा हुनेहरूका लागि यो समयले निकै उचाइमा पुर्याउने निश्चित देखिएको छ। हजुरको कामलाई समाजले समेत उच्च मूल्याङ्कन गर्दै सफलताको शिखर चढ्न मद्दत पुर्याउने खालको यो समय रहनेछ। हजुरलाई समग्रमा यो साल पुरै र सन् 2027 समेत लगभग आधा आधा वर्ष जति समयलाई एकदमै सफल बनाउने समयको रूपमा धेरै कुरामा उल्लेख्य सफलता दिएर जानेछ। नोकरी, पेसा, व्यवसाय तथा कारोबारको अलावा पनि पारिवारिक रूपमा खुसहाल छाउनेछ, रमाइलो हुनेछ पारिवारिक वातावरण पनि। सालको सुरुवाती समयबाट करिब अप्रिल महिनासम्मको समय पारिवारिक मतभेद, मातापितासँग केही मतभेदहरू, मनमुटावको स्थितिहरू, श्रीमान श्रीमती बीच टकरावहरू, ठ्याक्कठुक्क मतभेदहरू, विवादहरू आदि देखिए तापनि मई महिनाबाट भने समग्र पारिवारिक वातावरण तनावरहित बन्नेछ। तर मातापिताको स्वास्थ्यमा भने केही बढी ध्यान दिनुपर्नेछ। श्रीमती तथा श्रीमानको स्वास्थ्यमा केही तनाव वा सामान्य दुर्घटनाको योग समेत नदेखिएको होइन, तर खासै डराउनु पर्ने त्यस्तो ठुलो भयङ्कर भने छैन, तर सावधानी भने अपनाउनु पर्नेछ। वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि पनि यो सालको जनवरीदेखि अप्रिलसम्मको समयले विदेश यात्रालाई सहज सरल बनाउनेछ। कुनै पनि कामहरू आफ्नो मनले गर्दा धोका समेत हुन सक्ने भएकोले धेरै बुझेर, दिमाग लगाएर, सोचेर, जानकार जुन कामसँग सम्बन्धित व्यक्तिहरूसँग, अभिभावकहरूसँग अथवा जानकारी भएका प्राप्त व्यक्तिहरूसँग छलफल गरेर मात्र निष्कर्षमा पुग्नु बुद्धिमानी हुनेछ। सालको सुरुवातबाट करिब 3-4 महिनासम्मको समयमा पैतृक सम्पत्ति वा घर, जग्गा, जमिन वा कारोबार आदिसँग सम्बन्धित केही झमेला, मुद्दा, मामिलाको स्थिति समेत बन्ने देखिएको छ। यो समयमा त्यस्ता कार्यहरूमा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। जुन जुलाई महिनामा केही माङ्गलिक कार्यहरूको अवसर जुट्नेछ। विवाह आदिको समेत योग बनेको छ। जसको विवाह भएको छैन यो साल विवाहको योग समेत बनेकोले तयार रहनुहोला। यो सालमा टाढाको यात्रा, धार्मिक क्षेत्र अथवा तीर्थयात्राको अवसर समेत अचानक जुट्ने देखिएको छ। यो समयमा केही खर्च बढेर आर्थिक व्ययभार थपे तापनि उल्लेख्य रूपमा घाटामा भने लाने छैन र यो खर्चले खुसी दिने समयको रूपमा समेत चिनाउनेछ अथवा खर्च गर्नु छ तर त्यो खर्चको कारणले पनि खुसी नै प्राप्त हुनेछ, त्यसरी बुझ्नुहोला। नोभेम्बर र डिसेम्बर महिनामा पुग्दै गर्दा सन् 2026 को नोभेम्बर र डिसेम्बरमा पुग्दै गर्दा सबै खर्च, तनाव आदि कुराहरू नियन्त्रणमा आइसक्नेछ र सफलताको बाटोमा यात्राले फेरि रफ्तार लिनेछ। यो समयले हजुरलाई मात्र नभइकन घर परिवार सबैलाई समेत खुसीको वातावरण दिएर बिदा हुनेछ। लगभग 2027 सालको करिब 3-4 महिनासम्म हजुरलाई हरेक कुरामा सफलता दिँदै लक्ष्य प्राप्ति गर्न मद्दत पुर्याउने ग्रहहरूले अवस्था बनाएका छन्। विद्यार्थी वर्गको लागि यो वर्षलाई सफलताको वर्ष भनेर चिनाउन सकिन्छ। हजुरको मेहनतको फल अवश्य प्राप्त हुनेछ। कडा परिश्रम गर्दा पनि सफल हुन गाह्रो भइरहेको थियो भने पनि यो समयले हजुरलाई सफल साबित गराउनेछ। लोकसेवा वा प्रशासनिक सेवा अथवा कुनै कामकाजमा वा प्रतियोगिता आदिमा हजुरलाई सन् 2026 ले सफल पक्कै गराउनेछ। तर वर्षको सुरुवाती समयबाट करिब अप्रिल महिनासम्म भने स्थिति अलि सङ्घर्षपूर्ण र अलिकति अप्ठ्यारो खालको स्थिति भएकोले यो समयमा भने ज्यादै मेहनत अथवा कडा परिश्रमका साथ अगाडि बढ्नुहोला। यदि वैदेशिक शिक्षाको लागि सोच्नु भएको छ भने 2 जुनदेखि अक्टोबर 31 सम्मको समयमा यदि हजुरको परीक्षा वा कुनै इन्टरभ्यू आदि त्यस्तो केही सम्भव भयो भने हजुरलाई राम्रो अवसरको साथमा विदेशको चान्स बन्ने देखिएको छ र यो समयमा यदि विदेशको लागि प्रस्थान गर्नुभयो भने पनि मजाले सफल हुन सक्नुहुनेछ। समग्रमा विद्यार्थीहरूका लागि पढाइ लेखाइको लागि आफ्नो टार्गेट वा इच्छालाई पूर्ण गराउने समय यो हो भन्न मिल्ने देखिन्छ। यो समयमा शनिको प्रभाव निकै धेरै रहेकोले र विद्याभावमा समेत शनिको पूर्ण दृष्टि भएकोले गर्दा पनि यहाँलाई प्राविधिक विषयहरूमा सजिलोसँग सफलता दिनेछ। IT क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङमा हुनुहुन्छ, मेकानिकल अथवा अन्य प्राविधिक विषयहरूमा हुनुहुन्छ भने लक्ष्य हासिल गर्न एकदमै सजिलो हुनेछ। स्वास्थ्यको कुरा गर्नुपर्दा यो साल सन् 2026 जुनदेखि अक्टोबरसम्मको महिनाको समय भने हजुरको लागि स्वास्थ्यमा समस्या पार्ने समयको रूपमा देखिन्छ।
नशा रोग, मुटु रोग, हाडजोर्नीमा समस्या, पेटको रोग तथा विशेष महिलाहरूको लागि प्रजनन स्वास्थ्यमा समस्या तथा माइग्रेन आदिको समस्या समेत प्रमुख रूपमा देखिन सक्छ। सुगर तथा प्रेसरका पुराना रोगीहरूले यो समय एकदमै सावधानी तथा खानपान र नियमित व्यायाममा ध्यान दिनुपर्नेछ। मङ्गल लगायतको ग्रहहरूको प्रभावलाई समेत मध्यनजर गर्दा कुनै सामान्य दुर्घटना, घाउचोटको समेत सम्भावना आदि देखिएको भए तापनि सावधानी बढाउनु उचित हुनेछ, त्यति धेरै डराउनु पर्दैन। प्रेम जीवनको कुरा गरौँ। प्रेम जीवन वा दाम्पत्य जीवनको कुरा गर्नुपर्दा यो साल वर्ष सन् 2026 अथवा 2083 सालमा प्रेम जीवनमा रहनुभएका वा रिलेसनमा बस्नुभएका, हिजो आजको भाषामा रिलेसनमा बस्नुभएकाहरूको प्रेमले सार्थकता पाउने बेला आएको छ। हजुरको प्रेम जीवनमा परिपक्वता आउने देखिएको छ। विवाहमा बाधा भएको थियो वा विवाह हुन गाह्रो अवस्था थियो भने पनि यो साल विवाहको लागि योग्य वर वा कन्याको प्राप्ति सजिलै हुने देखिएको छ। सालको जुन महिनादेखि विवाहको लागि सुखद समाचारहरू प्राप्त हुन थाल्नेछन्। नवविवाहित जोडीहरूको लागि समेत यो साल सन् 2026 ले अत्यन्तै हर्षमय, घुमघाम तथा नयाँ यात्राको अवसर र देश विदेशको यात्रा आदिको कारणले रोमान्टिक लाइफ महसुस गराउनेछ। दाम्पत्य जीवनमा घर परिवारका सबै विषयहरूमा सहमतिमा व्यवहारहरू हुने र माया प्रेममय वातावरणमा गृहस्थी जीवन अघि बढ्ने देखिएको छ। सालको बीचबीचमा कुनै ग्रहले आफ्नो चालमा ल्याउने उतार चढाव तथा उदय अस्त आदिको कारणहरूले समेत दाम्पत्य जीवनमा केही अशुभ प्रभाव पारे तापनि समग्रमा यो साल प्रेममय वातावरणमा नै गृहस्थी जीवन चल्ने कुरा बताउन सकिन्छ। यो त थियो सन् 2026 अथवा विक्रम सम्वत 2083 सालको लागि चन्द्रमाको वा चन्द्र राशिको आधारमा तयार पारेको भविष्यवाणी। यदि हजुरलाई आफ्नै जन्मकुण्डलीको आधारमा यदि यस वर्षको बार्षिक भविष्यफल वा समग्र कुण्डली परामर्श चाहिएमा भिडियो कल तथा अनलाइनको माध्यमबाट पनि हामीसँग जोडेर आफ्नो चिना टिप्पण आदि देखाउन सक्नुहुनेछ। त्यसको लागि अहिले नै स्क्रिनमा देखिएको नम्बर नोट गर्न वा सम्पर्क गरेर आफ्नो एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। हामीले यस राशिफलमा जे भनिए तापनि सकारात्मक सोच र हौसलाका साथ जीवनमा हरेक कार्यमा बुद्धिमत्ताका साथ अघि बढ्दै कर्मलाई प्राथमिकतामा राखेर सधैँ अघि बढ्नु भएमा ग्रहहरूको प्रभाव पनि सकारात्मक ढङ्गले नै प्राप्त गर्न सकिनेछ। यो बीचमा कुनै पनि कुराहरूमा निर्णयहरू लिनुपर्ने भएमा आफ्नो जन्मकुण्डली देखाएर सल्लाह लिएर मात्र अघि बढ्नुहोला भन्न चाहन्छु। अन्तमा सन् 2026 तथा विक्रम सम्वत 2083 सफल बनाउनको लागि ग्रहजन्य केही उपायहरू गर्नुभएमा अशुभ प्रभावमा कमी भई शुभ प्रभावमा वृद्धि हुनेछ। अब यो जुन कहिलेकाहीँ उतार चढाव हुने क्रममा कहिले नराम्रो कहिले राम्रो मैले यहाँलाई जुन सुनाएँ, त्यो नराम्रो भएको अशुभ प्रभावलाई कम गर्नलाई शुभ फलमा वृद्धि गर्नको लागि गर्ने सामान्य केही उपायहरू म बताउँदैछु। तर मैले अघि पनि भने, यो जति पनि राशिफलहरू हामीले बताएका छौँ, यो राशिफल मात्र चन्द्रमालाई आधार बनाएर अथवा गोचरमा अहिले वर्तमान अवस्थामा ग्रहमण्डलमा भएका ग्रहहरूको अवस्था जसलाई हामी गोचर भन्छौँ, त्यो गोचरको अवस्थालाई मात्र आधार बनाएर भनेका छौँ। त्यस कारणले गर्दा यहाँको जन्मकुण्डलीको आधारमा बताउँदाखेरि बढी सटिक हुने भएकोले जन्मकुण्डली सम्बन्धी यहाँहरूले परामर्श लिन सक्नुहुनेछ। कोही गुरुकोमा गएर जन्मकुण्डली राम्रोसँग देखाउनुहोला अनि त्यसबाट सटिक फल प्राप्त गर्न सक्नुहुनेछ। र सामान्य रूपमा यहाँले राशिको आधारमा गर्नुपर्ने केही कामहरू म बताउँदैछु। यस वर्ष हजुरलाई गुरु बृहस्पतिको प्रभाव धेरै क्षेत्रमा रहनेछ र गुरुको प्रभावलाई सकारात्मक बनाउन सकेमा बृहस्पतिले के के दिन्छ थाहा छ यहाँलाई। धन सम्पत्ति दिन्छ, मान सम्मान बढाइदिन्छ, मार्गदर्शन सही बाटो देखाउँछ तथा धेरै अवसरहरू आफै आउँछन्, आफै अवसरहरू जुट्छन्। जसको लागि यहाँले प्रत्येक बिहिबारको दिन गुरु मन्त्र वा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र घटीमा पनि 108 पटक जप गर्न सक्नुहुनेछ। त्यस्तै पहेँलो वस्त्र, चना दाल, केरा आदि दान गर्न सक्नुहुन्छ। बृहस्पतिको लागि अन्य दानहरू पनि गर्न सक्नुहुनेछ। त्यस्तै पुष्पराज अथवा पुखराज अथवा गोल्डन टोपाज भनेर चिनिन्छ, त्यो पत्थरलाई, त्यो रत्नलाई गुरुपुष्य योग पारेर विधिपूर्वक धारण गर्न पनि सक्नुहुनेछ। अर्को ग्रह जसले हजुरलाई यो सालभरि नै धेरै क्षेत्रमा विशेष गरी आय, सन्तान, बुद्धि आदिमा प्रभाव पारेका छन् र शनिदेवको प्रभावलाई सकारात्मक बनाउनको लागि जुन शनिदेव छन् त्यस्तो धेरै प्रभाव पार्ने शनिदेवको प्रभावलाई सकारात्मक पार्नको लागि ओम सम शनिश्चराय नमः अथवा ओम प्राम प्रीम प्राम सह शनये नमः यो मन्त्र यहाँले प्रत्येक शनिबारको दिन 108 पटक जप तथा पिप्पल पूजा गर्न सक्नुहुनेछ। त्यस्तै शनिको लागि दान, कालो वस्त्र, मास, तिल, तेल, गहत, फलाम आदि राखेर वृद्ध व्यक्तिहरू अथवा अपाङ्ग अशक्त व्यक्तिहरू, श्रमिकहरू वा कान्छिरेको जोगी अथवा ब्राह्मणलाई पनि यहाँले दान गर्न सक्नुहुनेछ। त्यस्तै गरी नीलम रत्न धारण गर्नुभएमा पनि शनिदेवको प्रभावलाई सकारात्मक बनाउन मद्दत पुग्छ अथवा गुरु मन्त्र साधनालाई अगाडि बढाउनु भयो भने अझ राम्रो हुनेछ। यो वर्षभरि समय समयमा हुने मानसिक तनाव हटाउनको लागि प्रत्येक दिन बिहान र बेलुका 11 मिनटको लागि गहिरो श्वास लिँदै छोड्दै, श्वासको ध्यान जुन भन्छु मैले, श्वास लिँदै छोड्दै केही मन्त्र छैन भने पनि है, वा मौन ध्यान साधना गर्न सक्नुहुनेछ, जसको कारणले यहाँको मन बलियो हुनेछ, आत्मबल आत्मविश्वास बढ्नेछ, चन्द्रमा सकारात्मक हुनेछन्। अथवा यहाँले शिवजीलाई शीतल जल अर्पण गर्न सक्नुहुनेछ, रुद्राभिषेक आदि गर्न सक्नुहुनेछ वा पूर्णिमाको व्रत पनि गर्न सक्नुहुनेछ। त्यस्तै धनको समस्याबाट बच्नको लागि सधैँ घरको सरसफाइमा ध्यान दिनुहोला। सफा कपडा लगाउने, सुगन्ध अत्तर सेन्ट पर्फ्युम आदि प्रयोग गर्न सक्नुहुनेछ। प्रत्येक दिन लक्ष्मीको लागि दीप प्रज्वलन गर्न सक्नुहुनेछ। यति कामहरू गर्नुभएमा ग्रहहरूबाट हुने अशुभ प्रभावमा कमी आई शुभ प्रभावमा वृद्धि हुनेछ। अर्को कुरा, यहाँहरूलाई मैले जति पनि राशिफलको बारेमा भने, यो चाहिँ हाम्रो 2083 सालको विक्रम सम्वतको आधारमा 2083 सालको पञ्चाङ्ग पात्रो नेपालमा प्रकाशन नभइसकेको अवस्थामा हामीले तिथि मितिहरूलाई इन्डियाको पात्रो अनुसार अङ्ग्रेजी तारिक अनुसार त्यहाँबाट लिएको हुनाले त्यो तिथिमितिहरू भन्ने क्रममा मैले चाहिँ वैशाख जेठ असार भन्न नपाइकन जनवरी फेब्रुअरीको हिसाबले चाहिँ भन्नु पर्यो। त्यसलाई त्यही तरिकाले बुझ्नुहोला। यहाँलाई यो जुन सन् 2026 सुरुवात हुँदैखेरि मैले जुन राशिफल दिनु परेको कारणले नेपालमा अझै पनि पञ्चाङ्ग प्रकाशित भइसकेको छैन। यो अवस्थालाई लिएर हामीले सन् 2026कै आधारमा नै यहाँलाई यो राशिफल बतायौँ। सकेसम्म हामी जुन चैत्र महिनामा, अब यो माघमा त पात्र पनि आउँछ र चैत्र महिनामा हामीले फेरि राशिफल बनाउँदा विक्रम सम्वतको हिसाबले यहाँलाई वैशाख जेठ असार साउन यो महिना यस्तो भनेर म बनाउने छु। दर्शकवृन्द, यी मैले भनेका उपायहरू कुनै बोझ होइनन्। अघि जुन उपाय भने यी त तपाईँको भाग्यसँग सहकार्य गर्ने माध्यम हुन्। सन् 2026मा ग्रह हजुरको विरोधी हुँदै होइन, सहयोगी बन्न चाहन्छन्। यति कुरा बुझ्नुभयो भने यहाँलाई जीवनको यात्रा सरल हुनेछ। ज्योतिष सेवा सदनलाई सम्झनुहोला, हाम्रो युट्युब च्यानललाई सम्झनुहोला, माया नमार्नुहोला। मैले के के गर्नुपर्छ त्यो भन्नु परेन, कमेन्ट लेख्न नभुल्नुहोला, मैले कमेन्ट पढ्नेछु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।